कोही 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 बहुत
कोही खाता है? ई करता, ई करता है दांत, ई करता दिखाता है। यिनको दाँत र रूपाको दाँत एउटै एउटै छन्। ऊ त्यहाँ त्यो बाटो बनाउनु थियो अलिकति, लिएर जाने भनेको। ए, के भयो यहाँ यस्तो आज? घाँस काट्न जाने भनेको हावा लाग्यो खतरनाक। कहाँ पुऱ्याउँछ हावा यो प्लास्टिकलाई? यो त लुकाएर राख सबै, नेपाल गएपछि बुढाबुढीले खानुहुन्छ।
जानु।
ल शिलङबाट आयो भने यस्तै कोसेली बोक्दै आउँदै गर है, जीवनले जस्तो।
कस्तो गहिरो काटेको रहेछ, डरै लाग्यो।
रक्सी रक्सी भन्दै थियो नि त, गएर आएछ नि क्या तलतिर। भाँडो नभएर आपाते, कसैले बिस्कुटको पेटा, कसैले बोतलमा। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हाम्रो घरमा मान्छे धेरै छन्। ए यो त हाम्रै घरको हो, त्यहाँ छिन् हो, उहाँ भागिसक्यो। यता आउनु मनिका, इधर आऊ इधर। यिनी फेरि नेपाली बोल्न जान्दैन, यहीँ हिन्दी बोल्छिन् नि। नेपाली बोल्न जानिस् जानिनौ? जानिस् न? हिन्दी बोल्छौ? कहाँ से आयो?
खाता है कोही।
कोही खाता है?
कोही कोही बहुत
ई करता, ई करता है दांत, ई करता दिखाता है त। ए काला होता है दांत त, ए, दांत तो खिन्याङ खाता है।
कोही खाता है।
खिन्याङ खत्तम दांत। कोही मत खाऊ म। होइन, त्यो त हिन्दी भएन।
म हिन्दी बोल्नै जान्दिनँ।
आपका बेटी कोही ज्यादा खाता है?
मम्मी नहीं खाता है, बेटी खाता है।
हाँ।
नहीं खाता है, बेटी खाता है।
दांत भी खत्म हो गया।
मेघालय में बैठता है इसलिए खाता है। नहीं, हम मेघालय।
अब चाहिँ रूपा र तुलसी भएर गन्धे न्युरो खोज्न जान्छन्, हामी चाहिँ घाँस खान जाने भनेको। तर यस्तो गरौँ, तिमीहरू पनि उ गरेर आऊ, न्युरो खोजेर आयो, सबै तलतिर जाने, मोमो पनि खाएर आउने उता, बुझ्यौ? चुङ्गो गरेको।
ए अँ, म त कहाँ जान्छु, सबै घाँस काट्नु गयो, म एकजना घर बस्नु पर्दैन।
अँ तिमी बस, तुलसीहरू जान्छन्, मोमो सोमो खाएर आउने तलतिर गएर घुमेर, तल त गलेनतिर तिमी बसेको गाउँतिर पनि घुमेर आउने।
त्यत्रो हिँड्न त सक्नु।
कहाँ गाडीमा?
अँ, गाडीमा म जान्छु।
अँ जाने, सबै जाने, छिटो गरेर आऊ है, न्युरो खोजेर जा जा, गइहाल्यो गइहाल्यो। यिनको दाँत र रूपाको दाँत एउटै एउटै छन्। ऊ त्यहाँ त्यो बाटो बनाउनु थियो अलिकति, लिएर जाने भनेको। जान्न होइन, म घन्टाको हिसाबले दिन्छु नि, एक घन्टाको 50 रुपियाँ हुन्छ नि, 10 रुपियाँ हुन्छ नि, कति हो? अँ, 100 रुपियाँ हुन्छ। ल ल ल जा कोतार्न।
100 रुपियाँ चाहियो के अरे?
ल उम्लो गरेर जा, आलु लिएर आऊ, गन्धे न्युरो लिएर आऊ, अनि तलतिर मोमो खान जाने, घुम्न जाने एकचोटि कता बाइपास घुमाएर लिएर आउँछु। ल जा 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 छिटो।
हामी न्युरो खोज्छौँ, उहाँ आमाले भात तरकारी पकाउन हेर्न सक्नुहुन्न।
उयो भाइहरू छ त, यत्रो भाइहरू दिएनौ, यी बहिनी छिन् नि, हेरिहाल्छु नि। ल जा जा, एक हुल गयो मान्छेहरू। ए के भयो यहाँ यस्तो आज? घाँस काट्न जाने भनेको हावा लाग्यो खतरनाक। आम्मामामा, हावा गाडी पनि तलतिर ल राख्नुपर्छ, उडो त नत्र खतरनाक हावा लाग्यो। घाँस काट्न जाने भनेर ठिक्क पर्थ्यो नि, हावा त सानो लागेन। हाम्रो न्युरो जलुको खोज्न गएको मान्छे पनि कता गयो कता उडाएर भेट्छन्। ए गर्नु उडाउला उडाउला राख्न बस। गर्मी भयो शीतल भयो हावा लगाएर। आम्मामामा हावाको स्पिड कहाँ पुऱ्याउँछ हावा यो प्लास्टिकलाई? ल आएको त भाँच्छ त, आएको त भाँच्छ त। हँ भाँच्छ यो बुटो, हेर कुन दिन। ल भाँच्छ त, आएको त अहिले होइन, गर्नु डराएर बुटो हेरेर बस्छन्। भाँच्छ भनेर साँच्चै हुँदैन, बुढो भाँच्छ कुन दिन, हेर त यस्तो भएछ। पानी आउन नदिन ल हो। ओहो अनि चाहिँ पऱ्यो घाँस काट्न दिन्न क्या। ल फुचा फुचिङ पार्टी पनि न्युरो खोजेर आएँ। खै कति कितना लेके आयो न्युरो? कहाँ है जलुको? हाँ दिखाओ ना मुझे, दिखाओ ना अपना हाथ से। कितना मिला झारपात?
इतना मिला।
वो क्या है?
इठू।
न्युरो।
न्युरो एउटा एउटा थाहा छैन क्या है इठू मालुम नहीं।
जलुको जलुको।
अँ जलुको। अब हामी
अच्छा कसको कचिया यो?
ओ सोलिना ओ आउँदै हुनुहुन्छ।
खोइ खोइ मान्छे। कचिया त अझै निकाल्न पर्ने भयो नि त। अँ जाने हो, सबै जाने हो। जस्तो गएको त्यस्तै आउने पऱ्यो नि, जान्छ जाने हो। हाम्रो का मामा आयो, मामा खोइ पापा निकाल, पापा बजारको पापा निकाल। साली पनि आइछन् घाँस काट्न। खोले खाइहालौँ।
यहाँ सालीलाई पहिला चिप्स है, हिजोको चिप्स पाइँदैन अरे उसले बिचरा।
ए रुन थाल्थ्यो नि क्या हो?
हिजोको चिप्स नपाएर, हिजोको चिप्स नपाएर बिचरा।
खोल्न जानिस् न यसरी।
म त डर लाग्छ नि मान्छे आएको त यहाँ। पछि कस्तो हुन्छ होला जस्तो लाग्छ क्या। सबै गएपछि के हुन्छ होला। पुरा बिस्कुटको भण्डारै बोकेर आएको जस्तो त।
दोकानै उठाएर आउनु भयो कि क्या?
तँ एक्लै आएको?
गाडी चलाइदिनु।
अरू आएन श्रीलङ्का? कोही नहीं खाएगा? कोही यिनीलाई कोही देऊ, कोही
कोही भी खाइगन मनो, खाइगन कोही भी।
कोही नहीं खाएगा? कोही खाएगा?
कोही मसित बस्दै खाँदै गर्नुहुन्छ अलिकति।
कोही माइतीसँग बस्दै खाँदै गर्ने अहिले।
लुकाएर राख सबै, नेपाल गएपछि बुढाबुढीले खानुहुन्छ।
जानु हामी त्यति
नि थोरै बोकिन्छ कि बिस्कुट पनि छौ न बरु त कसैले खान्न होइन तुलसी?
यता यता नछुनु तपाईँ।
आइडिया पनि जान्दैन। ए छोइएछ भनौँ।
आउनु आउनु।
ल शिलङबाट आयो भने यस्तै कोसेली बोक्दै आउँदै गर है जीवनले जस्तो।
यिनी
अँ हामीले त नि बिस्कुट चिप्स हाल्न
केसमा हाल्ने त अनि?
यही झोलालाई हुन्छ त, यही झोलालाई हुन्छ।
जोरो त पुरा लाउ छिटो ढिलो हुन्छ।
ऊ माइजू आउँदै हुनुहुन्छ, माइजू
ल के
जो
आउँदै हुनुहुन्छ मामा।
लग्ने?
आधा बाटोसम्म पुऱ्याइदियो सजिलो हुन्छ।
यही हुन्छ।
हामी हिँड्यौँ एक गाडीबाट घाँस काट्न, घाँस चाहिँ कति ल्याइन्छ थाहा छैन अब। म त मान्छे मात्रै बोकेर आउनु पर्ने हो। ल ल ल झर बिट्टु झर पहिला त झर। ल ल बस बस।
प्याक भएछ।
कहाँ नि हो फेरि दिदी? हँ कहाँ अटिन्छ सबै हिँडेको? उता तल जानु अटिँदैन साँच्चै हो? ढोकामा आल्स नला, एकदम ढोकामा बिल्कुल आल्स नला। आजको दिन मात्रै हो मान्छे यति चलाउँछस् चल
त्यो बिटुलाई निकाल्यो भए हुन्छ नि।
बिटुला निकाल नि त। अब आयो फेरि आधा बाटो आइपुगेको थियो, फेरि हावाबाट पानी आयो नि यहाँ रोकेर सबै बस्छन्।
त्यो चियान लगाइदिएन बिस्कुट।
एक गाडी मान्छे खाँदा खाँदो छन्।
अन्त हो खोइ बुवाको नि
ल त बिस्कुट चिया नि पकाएको त चिया सेका
यहीँ बस्नु पर्यो अन्त।
चिया त्यो बिस्कुट पनि चियातिर नि भ्याइसकेको छ। घाँस खाने ठाउँमा त आइयो, पानी पनि बितो भयो त।
हामी कहाँ पुग्यो एक्ज्याक्ट?
ल त एक्ज्याक्ट तिम्रो घरमाथि, तिम्रो घरमा तिम्रो घाँस काट्न आउँछ नि हामी यहाँ।
त उ त्यहाँ माथि।
अँ उहीँ जाने चिया पकाएर खान। झर झर गर्नु त उहीँ झरे। के खाएको छौ कि खुत्रो खुत्रो छ्या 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 पल्टेर घुम्न आएको अरे घाँस खाने ठाउँमा। यो त हालत। अँ घाँस बोकाइदिनु तातो हुन्छ अनि तिमीले बाटो बनाउँदै गर जाउँ, बाटो बनाउँदै गर, खुर्किँदै गर जाउँ। ल घाँस काट्न झरे गाडी हेराएको मैले त्यहाँदेखि पानी आएन, पानी आएन भने लाग्यो तलतिर नसकिन्न, तलतिर जान पानी आएन त गाह्रो पर्छ बाटो छ तलतिर घाँस ड्याममा भन्छु कि कुन्नी।
यस्तै
अँ यो छ त यही त हो नि घाँस।
यस्तै भयो नि त।
अँ यही हो घाँस भन्ने। ल ल काट।
यहाँ बिच बिचमा रहेछ नि त अनि।
यहाँ आएर हाई अरे बोला निन्द्रा लाग्यो। हामीले जङ्गली कुखुरा देखेर आएको कहाँ पुग्यो? ऊ भर्खर भएको कहाँ पुग्यो पुग्यो। जङ्गली कुखुरा डर रहेछ नि गइरतिर। उहाँ कराउँदैछ ऊ। ऊ यही छ यी हेर त। ऊ दुईवटा हेर त। ला तिनवटा ऊ माथि नि एउटा। ओ को भएछ? दुगुर त दुगुर दुगुर, मेरो चप्पल ठिक छैन। दुगुर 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 कहाँ गयो? कता पुगिसक्यो? दुईवटा नि कहाँ पुगिसक्यो? पुग्यो कहाँ पुग्यो? उसले डाँडातिर निक्लिन्छ अब। जङ्गलतिर त कुखुरा छोप्न आउनुपर्ने रहेछ नि त, होइन?
टन्नै रहेछ नि कुखुरा।
टन्नै रहेछ नि त नि। तिनवटा देखिसक्यो जङ्गलमा कुखुरा। चार पाँचजना हुने त सकिन्छ क्या सब त नि। कोही माथि कोही तल फँगाल्ने नि त।
हेर्न पर्छ कि।
अघि नि टुक्रिया त भेटाइन्थ्यो होला। कुखुरा छोप्न आएको अरे, खाली खुट्टा म त अझै चप्पल सप्पल खोलेर पसिना पसिना भयो। जङ्गली कुखुरा डह्रो छ नि यहाँ। एक दिन जङ्गली कुखुरा छोप्नै आउनुपर्छ अलग्गै। दिउँसो आउनुपर्ने रहेछ नि, दिउँसोमा आउनुपर्छ ट्याक्क यस्तो घाम लागेको बेलामा। जङ्गली कुखुरा टन्नै छ नि यहाँ। यहाँ चर्छ अघि।
घाँस काट्ने मान्छे यस्तो डुलेर घाँस पाइन्छ, त्यहाँदेखि तिनजना चारजना, एउटाले घाँस काटेर अरू पछि पछि हिँडेछन्। हामीलाई कुखुरा लगाएको नि अघि अघिबाट। यो के अरे भान्जी?
यो तरवार।
तलवार हो। के काट्छन् यसले?
यसले घाँस काट्छ।
कसरी काट्छन् ल काट त।
यसरी।
हो, अनि त्यसरी काटेर भयो त्यो मुठो। यस्तै नै सधैँ कुन्टा साथी आउने भने त सजिलो हुन्थ्यो घाँस काट्नलाई, खोज्दै बोलाउँदै आउनुपर्छ होला। अब त सब्सक्राइबर आयो नि जाम घाँस काट्न भन्ने मैले त। अलिक घाँस काट्न जान्ने आउनुपर्छ अझै। अब यस्तो तरवाल भन्ने त नआउने हुन्छ नि फेरि, तरवालले घाँस काटेर त हुन्न नि फेरि, घाँस काट्ने नि तरवाल अरे।
हातले पनि चढ्न सक्छ।
मन्जुले कतिवटा बनायो अरे? 9वटा पुगे। कति काट्छु अझै? अब एउटा, ल ल, अब एउटा होइन, अझै 5 4 6वटा काट अझै, 15वटा हुन्छ ट्याक्कै। सबै भोक लागेर बिस्कुट त्यत्रो देखिनौ अब होइन नि, पहिला काटेर पछि लास्टमा बसेर खाने भने कता गर्ने
त म भोक लागिसक्यो। अनि खाम न त, अनि फेरि काटौँ। अनि उता जाने नि, अनि फेरि उता गएर खान परेन।
हो त नि। घाँस काटेर त भ्याइयो, गाडी यहीँ ल्याउने हो, घाँस त यहाँ राख्यौँ। तर हात पनि यत्रो ठुलो बनाएँ मैले चाहिँ, सानो थियो ठुलो बनाएँ, काटेर काटेर सानो हुन्छ, मैले ठुलो भयो हात। पुग्यो? कति बनायो भन्छु? 10वटा भयो। एकतिर राख न यता, यहाँ गाडी प्याक गर्छु म। यस्तो आएर यता माथि गाडी प्याक गर्नु पऱ्यो। तिमी यहीँ बस्छौ कि चिया पकाउनु जान्छौ माथि? होइन हिँड, चिया पकाएको थियौँ भने हामी घाँस हाल्छौँ अनि जाने। हामी चाहिँ घाँस लिन जान्छौँ। यिनीहरूलाई चाहिँ चुलो बनाइदिनु पऱ्यो, चिया बनाउँछन्। चिया बनायो, बिस्कुट चाहिँ नखाए हामीलाई पनि राखिदियो है।
खै कचिया ल्याउ त, कचिया खै देऊ
खै कति ल्याउ त, कति ए कति अप्ठ्यारो भयो ब्लगिङ गर्नु, आफै बाङ्गो हुन पर्ने भयो।
कति दिउँ मामालाई?
हात काटेर ब्लगिङ गर्ने अप्ठ्यारो भइसक्यो मलाई, समात्नै नमिल्ने भयो। थोरै काटेर कि काट्ने फेरि, अलिक थोरै सार्दा ठिक्क हुन्छ। ल आएको छ ल, त्यो मैले चिया पकायो, हामी चाहिँ त घाँस हालेर आउँछौँ है, हुन्छ नि?
लौ
चिनी खाने
मिठो लाग्छ।
चिनी खाने जस्तो मिठो लाग्छ नि चिनी खाने।
कहाँ उही माथि
घाँस त हालेर भ्याइयो, घाँस यति भयो है, एक गाडी नै भयो भनौँ न। घाँस रहेछ यता। अब घाँस खा, ए घाँस खाने, घाँस खाने होइन, चिया खाने। चिया खाएर अगाडि जाने, अगाडि गएर पानी रहन्छ, पानी खानु पऱ्यो। ल ल, चिया कसरी खाँदैनौ? चिया चिया खाँदैनौ कसरी नि?
लिनु मामा। अह हजुरलाई रोकेको नखानु भन्नुभएको होइन अघि?
गिलास छ त गाडीमा।
ल ल ल ल नि त ल।
मम्मी नखाऊ है भन्नुभएको त त्यही भएर।
अँ नखा भनेको सँगै खाने बिस्कुट भ्याउँछु कि डर लाग्यो। बिस्कुट त एक प्याकेट भ्याए जस्तो छ है,
मम्मी बोजूलाई
बिस्कुट एक प्याकेट भ्याएको होइन?
चिया नखाऊ भन्नुभएको नि, बिस्कुट भन्नु होइन कि? लिनु।
कस्ता मान्छे रहेछन् यिनीहरू।
रहेछ।
ल पुग्छ पुग्छ, ल एउटा एउटा दुइटा दुइटा खाने,
5 6 8 10 11, ए पुग्छ ल।
खानेमा यो बोतल खोल्नु।
पुग्छ पुग्छ ल।
पौलिन्न यो बोतल? पौलिन्न अघि चिया पाकेको।
ल ल पक्रा मन्जु पक्रा। भगवान सबका भला करे, सुरुवात मुझसे करे भने जस्तो कि।
तारक मेहता यसले नि हेर्दो रहेछ तारक मेहता।
दिदी है बोतलमा खायो भनेर।
ल भाइ
तर त आ गरेको
खै देखाउनु, खै तल गर्नु।
डर लाग्यो मलाई।
मैले देखिनँ।
कस्तो गहिरो काटेको रहेछ, डरै लाग्यो मलाई।
आ गरेछ। यसलाई पनि दिएर एउटा बिस्कुट।
ल भोक लागेको छैन?
रक्सी रक्सी भन्दै थियो नि त, गएर आएछ नि के तलतिर।
हजुर
त्यहाँ खाने भाँडो नभएर आपाते, कसैले बिस्कुटको पेटा, कसैले बोतलमा, झन् जे पनि एउटा रङ हो होइन।
मेरो चाहिँ मजाको छ कि टेबल पनि छ।
त्यहाँ टेबल कुर्सी सबै भएछ, बस्ने ठाउँ पनि छ अलिकति। ल हिँड बस बस, आ चढ, आ चढ माथि चढ, आइज चढ्न त, आ चढ चढ छिटो, कहाँ चढ्छस्? पछाडिबाट, पछाडि चढ, पछाडि, ल उठ, चढ चढ है, ल तिमी बस है, मजाले बस। तिम्रो झर्दैनौ पानी खान? म तिम्रो छोडियो त्यसो भए।
यी यहाँ बाटो थियो मेरो।
यहाँ कहाँ बाटो थियो भन्छ यसले? के को बाटो थियो यहाँ? उद्यो माथि यस्तो बाटो थियो भन्न, उताबाट त अघि गाडी आएन एउटा, हो त्यहाँ बाटो, यहाँ त थिएन, यो त पुरै जङ्गल थियो यहाँ त। पानी 15 वर्ष खाइयो, अनि त्यहाँबाट माथि सरेको। तर ठुलो थियो नि पहिला खोलो नि। ए माछा कहाँ राख्छ नि यहाँ, एउटा माछा छैनन्, सब दबाई हालेर भ्याए। तर पिकनिक खाना यहाँ दामी छ नि ठाउँ नि, हाल त पिकनिक खाइयो नि एकचोटि आएर, यहाँ आएर पिकनिक खाएको नि, के को भयो पिकनिकको नि, ऊ यहाँ पारी खाएको। दाउरा थोरै लगाएँ यहाँलाई मैले। घरमा त आइपुग्यो, घाँस झारिदिनु पऱ्यो पहिला, अनि फेरि मन्जुरलाई पुऱ्याउनु जानुपर्छ उम्लोकोट, घाँस लिएर जाने हो। किन कराउँछन् गाई जाति फेरि बिटो नचला अझै त। ल आज भने घाँस झार्ने मान्छे पनि पाइयो। कुनै कसको मुठो। म फेरि हिँडेको उम्लोकोटतिर यिनीहरूलाई लिएर पटिन्छ।
अटी अटी।
यिनीहरू आज ट्रान्सफर उम्लोकोट गरेर बस्छन् आज, फेरि भोलि बिहान आइपुग्छ नि यतै। ल बाबा ल हो त तेरो कपडा बिट्टो पनि आज उम्लोकोटमै। हिजो दोकानबाट आएको न फेरि आज दोकान आउने भनेर दोकान लिएर आएन उसलाई मैले। कस्टमर त बढाइदिनु पऱ्यो नि, हाम्रै दोकान हो यो। ल चढ किन किन टन्नै किन टन्नै।
के के किन्छौ किन है, किन के खान्छ?
ल छिचिरो किन छिचिरो। दोकान लिएर आएको आपत, आमामामामामा हिसाब किताबमै आपत के यिनीहरूसँग, कुनले के टिपेर हिँडेछ, कुनले के टिपेर हिँडेछ। ल भयो नि भयो भयो नि जाऊँ। उम्लोकोटमा त आइपुग्यो, अब हामी जानुपर्छ, ढिलो भयो हामीलाई गाई दुन। मन्जुको 10वटा मुठा घाँस बोकेर आएको हामी।
ल ल ल ल।
ल ल चप ल ल ठिक खुस मनसिम लाग्छ त। के गरेको, कसलाई हेरेको?
एउटा तारा खालि देखेछ अरे, त्यही हेरेको हामीले।
एउटा यहाँ धरतीमा देखिन हौ।
ऊ दुईटा हौ, एउटा एउटा हजुर। बाई
ल बाई बाई।
बेलुका आउँछु भनेर आएको
बाई बाई अरे, ल बाई बाई।
ल जाउँ जाऊँ जाऊँ। ल बस्नु भयो, ल आमा बस्नु, ल सबैजना बस्नु। ल म चाहिँ आएर गाई साई दोहोर भ्याएर अब खाना खान थालेको। खाना खान पऱ्यो, खाना खाएर भ्याइ के अरे। पेका पेक छौ त तिमीहरू त, थालेर बसेको केही गर्नु भएन,
बोल्नु पर्छ नि त।
भातको थालेर बोल्छन्। आज त भातमा एउटा अन्डो पनि रहेछ। ल खा ल। भोलि बाह्र पत्थर जाने कि होइन?
जाने हो।
जाने हो कतिखेर?
कुन ठाउँ कतिखेर जाने?
साँच्चै भन्दा नि भोलि चाहिँ हामी बाह्र पत्थर जाने हो, खाना खाएर भ्याइयो। बाह्र पत्थर जाने साँच्चै के अरे मैले बाह्र पत्थर गोर्खा पाठशाला कुन स्कुल अरे?
गोर्खा पर्छ।
गोर्खा पाठशाला कुन ठाउँ अरे? गाडीखाना, गाडीखाना गोर्खा पाठशाला जाने हामी चाहिँ भोलि सबैजना भएर मिलेर।
गाडी।
हजुरहरू पनि आउनु, उतै भेटौँ ल। गाडीखाना गोर्खा पाठशाला स्कुलमा के स्टुडियोमा अरे, म त्यत्रो धेरै भन्न जान्दिनँ, म आत्तिन्छु। ल बुझेर आउनु नि त्यहीँ, भोलि हामी त्यहीँ जाने हो यसो रमाइलो हेर्नलाई। अहिले चाहिँ सुतौँ सुत्ने यहाँ हो, म चाहिँ यहीँ सुत्ने होला नि आज, यहीँ सुत्ने होला नि। हुन्छ यहीँ सुत्दा नि, म चाहिँ टोक्दैन, नयाँ झोल रहेछ होइन। ल आज ब्लग पनि एन्ड गरौँ। ल आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।